हामी फेरि एउटा हाम्रो पेन्डिङ टिचिङलाई कन्टिन्यू गर्दैछौँ। हामी एउटा प्रेयरको सिरिजबाट गइराखेका छौँ अनि यो सिरिज वास्तवमा प्रार्थनाले काम गर्छ भन्ने एउटा पुस्तक जसको writer apostle Paul Iguridu हुनुहुन्छ, जो अमेरिकामा बस्नुहुन्छ। अनि उहाँसँग मैले एकदम बातचित मारेर अनुमति मागेर उहाँले सिकाउनु भएका केही पोइन्ट्सहरूलाई बेस मानेर अनि प्रभुले मलाई दिनुभएको अन्डरस्ट्यान्डिङ अनुसार सिकाइराखेको छु। र हामी यति बेला कहाँनिर छौँ भने प्रार्थना गर्ने व्यक्तिको जीवनमा अधिकार हुन्छ अनि अधिकार प्रयोगमा आउनु हो भने, अधिकारले काम गर्नु हो भने हाम्रो जीवनमा के हुनुपर्छ? हजुर, के हुनुपर्छ? हजुर, पवित्रता भन्दा पनि शुद्धता, प्योरिटीको कुरा गऱ्यौँ। र आज हामी प्योरिटी एन्ड होलिनेसको बारेमा कुरा गर्दैछौँ। ल, यसलाई यसरी बुझ्दा भयो एडमिनहरूले, यदि यसलाई टपिक बनाउने हो भने prayer, authority, purity and holiness, चारवटा वर्ड आयो। ल, मैले रिपिट गरिरहँदिनँ। प्रार्थना, अधिकार, शुद्धता अनि पवित्रता। है, वास्तवमा शुद्धता र पवित्रता अलिक फरक कुरा हो। शुद्धता र पवित्रता अलिकति फरक कुरा हो र वास्तवमा एउटै एउटै सुनिन्छ, तर हामी यसलाई अलिकति टेक्निकली हेर्दै जान्छौँ है त। फेरि म रिपिट गरेर भन्दैछु, सबले भन्नुहोस् त, प्रार्थना, हजुर, अधिकार, शुद्धता, पवित्रता। है, prayer, authority, purity and holiness. हाम्रो जीवनको प्रार्थनाको आन्सरहरू हामीले प्राप्त गर्नु हो भने अधिकारमा बोल्नुपर्छ। अधिकार हाम्रो अधिकार हो भनौँ न, होइन? अधिकार हाम्रो के हो? अधिकार हो। We have that authority. अनि त्यो अधिकारमा स्ट्यान्ड हुनको लागि चाहिने कुरा प्योरिटी हो। अनि प्योरिटीको बारेमा हामीले हेरिसकेका छौँ। प्योरिटी कसको काम हो? परमेश्वरको काम। उहाँ आफैले हामीलाई यदि हामीले सबमिट गर्यौँ भने एउटा काम गर्नुपर्छ शुद्धताको लागि। हामीले के गर्नुपर्छ? मुखले, हजुर, भेरी गुड हो, कन्फेस चाहिँ गर्नुपर्छ। अनि उहाँले हामीलाई शुद्ध गर्नुहुन्छ। उहाँको के केले परमेश्वरले इक्विपमेन्ट चलाउनुहुन्छ भनेपछि के के? उहाँको रगत, पवित्र आत्मा, वचन, धोबीको साबुन जस्तै, एन्ड then of course के आगो, फायर। त्यस कारणले गर्दा ह्युमन लाइफलाई दुईटा मेटल भन्छ होइन, दुईटा के भन्छ त्यसलाई? मेटल भनेको के हो? धातु। दुईटा धातुसँग तुलना गरिन्छ। Am I correct to say धातु फर मेटल? सलन सर, मेरो विद्वानहरू बस्नु भएको छ अगाडि, डक्टर आइपुग्नु भएको छ यहाँ। सुन र चाँदीसँग ह्युमन स्पिरिट र सोललाई के गरिन्छ? कम्पेयर गरिन्छ। हेलो बोलु, सुन, gold is equal to spirit, very good. Silver is equal to soul, अनि माटो is equal to body पनि भन्छ, माटोको भाँडा। सो अझ हामी अलिकति यो तिनवटा कुरालाई पनि हेर्छौँ, स्पिरिट, सोल र बडी। एसएसबी भन्छु नि मैले है सिकाउँदै गर्दा, सीमा, सुरक्षा बल, स्पिरिट, सोल एन्ड बडी।
एक दुईवटा वचन पहिला पढौँ ल। हामी मत्ती 5:8 पढौँ। मत्ती 5:8। Somebody read for me. Matthew 5:8. Matthew 5:8. Oh, thank you. Rita बहिनीलाई पनि स्वागत छ। 9 बजेपछि याद आउँछ नि प्रार्थनाको। That has become our habit. प्रभुले आशिष दिनु तिमीहरूलाई।
धन्य हृदयमा शुद्ध हुनेहरू,
धन्य हृदयमा सिद्ध हुनेहरू,
किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
तिनीहरूले परमेश्वरलाई देख्नेछन्। I don't want to explain this. हृदयमा शुद्ध हुने कुरा मैले थाउजन्ड्स अफ टाइम्स जति सिकाइसकेको छु योभन्दा अगाडिको पाठहरूमा। How to be शुद्ध इन हृदय, हाम्रो जीवनमा कसरी भुस हुन्छ अनि कसरी त्यसलाई पवित्र आत्मा अकल चढाउनुहुन्छ भन्ने कुरा हामीले सिकिसकेको छौँ। हाम्रो नेपाली बाइबलमा के लेखेको छ? भजन हितोपदेश 22:11, हितोपदेश 22:11 के लेखेको छ? अलिकति हेरौँ न। Somebody read for me.
परमेश्वरले इमान्दार मानिसलाई प्रेम गर्नुहुन्छ।
परमेश्वरले ओके इमान्दार मानिसलाई प्रेम गर्नुहुन्छ।
इमान्दार मानिसलाई प्रेम गर्नु। मिठो बोलीले राजा पनि मित्र हुन्छ।
अच्छा, does anybody have English Bible? Read for me please.
He who loves purity
Pardon? He who loves
of heart and has grace on his lips, the king will be his friend.
purity of heart. अलिकति नेपालीमा अस्पष्ट, मतलब अस्ति युनिसले भनेको जस्तो अलिकति नेपालीमा अस्पष्ट। अब इमान्दार मान्छे भनेको छ। Salon, do have English Bible? Please read. Any different from her? Yeah.
If you love purity of heart, purity of
If you love, yes, if you love purity of heart,
and graciousness of speech,
graciousness of speech.
the king will be your friend.
दुईटै कुरा रहेछ नि त। हेलो, दुईटा कुरा। सबैभन्दा प्युरिटी इन हार्ट, सबैभन्दा हृदयमा शुद्धता, बोलीमा के अनुग्रह, बोलीमा हिलिङ, बोलीमा माया। त्यो भन्दै गर्दा तिमीलाई अफेन्ड हुनसक्छ मसँग, किनभने मैले तिमीलाई धेरैचोटि गाली गर्छु। बट बिङ अ फादर, जुन घरमा बाउको डर छ त्यो घरमा छोराछोरीको संस्कार हुन्छ भन्छ नि। You understand? जुन परिवारमा कसको डर छ? बाउको डर छ, त्यो घरमा छोराछोरीको संस्कार हुन्छ अरे। You agree with me? बाउसँग डराउनु पर्छ? पर्छ? अफकोर्स पर्छ। चिजा खोइ आज बाउसँग डराएन? ओके, बाउसँग डराउनु पर्छ। मैले अस्ति हाम्रो कपाल सेमिनारमा भन्दै थिएँ, बाउसँग किन डराउनु पर्छ अरे? एउटा नानीले के भने अरे, मलाई भोक लाग्यो, म आमासँग रोएँ, आमा गएर बाउसँग रोयो, बाउ कोहीसँग पनि रुन सकेन अरे क्या, किनकि ऊभन्दा ठुलो मान्छे कोही पनि छैन अरे। So that is father. यो भन्दै गर्दा तिमीहरूको बाउलाई माया लागेन, रेस्पेक्ट लागेन? म कोसँग रोएँ? आमाको अगाडि रोएँ, आमा बाउको अगाडि रोयो, बाउ कोहीसँग पनि रुन सकेन। That's father. अनि जो तिमीहरू यहाँ बाउ भएको छैनौ नि, बायोलोजिकली पनि अनुभव हुँदैन यो कुरा। यो तिमीलाई मैले कर्स बोलेको होइन, जो आमा भएको छैनौ थाहा हुँदैन। That's why always honour your father भन्छ नि बाइबलले, अनर your mother भन्छ नि। Bible is not a joke, Bible is not a joke. हरेक बिब्लिकल कुराहरू यति स्ट्रङ हुन्छ है त। सो यहाँ के भन्यो, राजा पनि मित्र भनेको त it's a big statement. Who is राजा? हाम्रो राजा को हो? येशू ख्रीष्ट हुनुहुन्छ नि त, होइन? सबैले भन्नुहुन्छ जिजस is king भनेर, येशू राजा हुनुहुन्छ, राइट? राजा पनि के हुन सक्छ अरे? मित्र। अनि प्रभु येशूले के भन्नुभयो? यूहन्ना कति म मम्मी, म तिमीहरूलाई आजदेखि दास भन्दिनँ तर मित्र भन्छु। 14-15 हुनुपर्ने, 13 हो, थाहा छ? यूहन्नामै हो। एलिन थाहा छ? रितालाई थाहा छ? यूहन्नामै हो जस्तो लाग्यो मलाई। म तिमीहरूलाई दास भन्दिनँ तर के भन्छु?
मित्र भन्छु। 13, 14, 15मै हो। कसैले भेट्यो भने अहिले मलाई रेफर गर्ने, छोडिदिउँ एकछिन, छोडिदिउँ। Let's talk about friend. यो भनेको परमेश्वरको पुत्र पनि हाम्रो मित्र हुन सक्छ, जबकि उहाँले भन्नु पनि भएको छ। मित्र भनेको कस्तो व्यक्तिलाई हामी फ्रेन्ड भन्छौँ? जोसँग हामी के गर्न सक्छौँ? विष्णु र एमी, एमी भन्छ है तिमीलाई, के भन्छ? इमी कि सिमी भन्छ? इमी, इमी हो, इमी है। विष्णु र यहाँ स्मृति, they are good friends. अनि के हुन्छ फ्रेन्ड्सको बिचमा? बातचित हुन्छ। अरू के हुन्छ? सबभन्दा इम्पोर्टेन्ट के हुन्छ फ्रेन्डसिपमा? बोल न हौ, के हुन्छ? सेयरिङ हुन्छ। अरू अझै साथी साथी भएपछि के हुन्छ? सबैभन्दा मजा आउने कुरा के हो? दुईजना टाइम स्पेन्ड गर्छ। That's the most important thing. Time spend गर्नु मजा आउँछ भेटेपछि, ए हेर्न यस्तो भयो त्यस्तो भयो, चाहे फोनमा होस् चाहे है साथी साथी भेटेपछि यस्तो भयो त्यस्तो भयो होइन, बात मार्नु, कहिलेदेखिको कुराहरू उकुस मुकुस भइराखेको भन्नु मजा आउँछ। We love that. अब यहाँ सुन्नुपर्ने कुरा, it's all about prayer. साथीहरूलाई रिक्वेस्ट गर्नु मजा आउँछ, ओइ हेर्न हौ मेरो त्यस्तो भइरहेछ, then हौ तेरो पनि छ भने लैजान अन्त, छैन मेरोमा त अहिले। त्यो मजा आएको क्या। मेरो मोस्ट अफ the मेरो स्पिरिचुअल चिल्ड्रेनहरू मेरो फ्रेन्ड्स जत्तिकै छ, रिगार्ड देम एज फ्रेन्ड्स, साथीहरू जस्तै म बिहेभ गर्छु। इभन मेरो कान्छी छोरीले त अस्ति भनेर मेरो बाउ त मेरो साथी जस्तै छ भने। यूहन्ना 15:15, thank you. यूहन्ना 15:15 पढ्नुहोस् त।
अबदेखि म तिमीहरूलाई दास भन्दिनँ,
अबदेखि म तिमीहरूलाई दास भन्दिनँ,
किनकि दासले त्यसका मालिकले के गर्दछ जान्दैन।
दासले त्यसको मालिकले के गर्दछ जान्दैन,
तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने,
मैले तिमीहरूलाई मित्र भनेको छु, जे मैले मेरा पिताबाट सुने।
मैले तिमीहरूलाई सबै थाहा दिएको।
बस, मित्र भनेको भित्रको मान्छे हो, दास भनेको बाहिरको मान्छे हो। सो अब यहाँ हामीले के हेऱ्यौँ? हितोपदेश 22:11, आज बिहानीको हाम्रो मुख्य वचनलाई हेरौँ होइन। दुईटा कारण भयो भने राजा पनि हाम्रो फ्रेन्ड हुन्छ अरे। दुईटा क्यारेक्टर हामीले डेभलप गर्यौँ भने राजासँग जे अब साथी भएपछि जे पनि भन्नु मिल्यो नि त। अब ईश्वर प्रभुलाई ओइ त भन्नु मिलेन होला साथीलाई जस्तो हो होइन। एउटा बाउले भनेको जस्तो होइन, घरमा आएको अरे के भयो छोरा त रुक्को रुकै छ अरे, के भयो छोरा भन्छ, आमाले पिट्यो कि अब के गर्यो होइन, आमाले पिटेको थियो अरे। अन्त के भने रे, छोरा बोल्दैन, रुक्को रुक्कै कराकको कराक गर्छ होइन। मैले पहिला पनि भनेको छु। लास्टमा केही सिप्न नगरेर के भन्यो, हेर छोरा त मेरो साथी जस्तो होस्, मलाई साथी सम्झेर भन्न, पक्का साथी हो भने पक्का, त्यसो भए तेरो बुढीलाई सम्हाल भनेर। हजुर त्यति साह्रो पनि भन्नु भएन होला फेरि होइन, अर्जुन के बुझेर आएछ नि फेरि। तर मित्रलाई जे पनि भन्न सकिन्छ। राम्रो बुझ ल भदरसक्र। आज बिहान हामी हितोपदेश 22:11 अलिकति डिभोट गरौँ न। दुईटा कारण रहेछ नेपाली बाइबलमा त। अब के भन्यो अरे स्मृति? इमान्दार, ए चेन्ज भयो, इमान्दार भनेको छ। तर सलोन फेरि पढ त।
If you love purity of heart and graciousness of speech,
Okay, purity of heart, graciousness in or of speech, बोलीमा मिठोपन भनौँ न अब है, अनुग्रह छ, बोलीमा मिठो बोली छ र के छ हृदयमा शुद्धता। जुन हृदयमा के छैन, कहाँ हामी रेफर डाइरेक्ट कसलाई गर्छौँ यसमा? प्रभु यीशुले भन्नुभएको कुरा हृदयमा के के छैन? किनभने प्रभुले भन्नु हृदयमा हुने कुराहरू के के हो? बिर्स्यो वचन यसरी बिर्स्यो भने मजा आउँछ है। हृदयमा के के हुनसक्छ हामीलाई अशुद्ध बनाउने कुराहरू? रेफरेन्स थाहा छ? अस्तिको नोट पठाउनुहोस्। यो बाइबल स्टडी हो, त्यसले गर्दाखेरि we can go स्लोवर। मैले दुईटा रेफरेन्स दिएको छु, एउटा मतीमा, एउटा मर्कुस कति मम्मी? मती कति, मर्कुस कति? 7:21। के के हो हामीलाई अशुद्ध बनाउने कुराहरू? भित्रबाट खराब विचार, के के छ हौ? व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना। अब यो सबै हामी एक्सप्लेन गर्दैन। ठगी, लुच्याइ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यसले हामीलाई इम्प्योर बनाउँछ। ओके, खास गरी हाम्रो बोली वचनले इम्प्योर बनाउँछ हो, मतीमा भनिएको छ। त अब यहाँनिर चाहिँ के भन्दैछ? बोली वचन ठिक भयो, सिधा कुरा हो, बोली वचन ठिक हुने बित्तिकै हृदयको स्ट्याटस ठिक हुन्छ। कसले भन्नुभयो यो कुरा? प्रभु येशूले मती कतिमा मम्मी? 12मा। Thank you. हेर्नुहोस् त, मती 12मा आउनुहोस् त, पक्का हो। म यो वचन घरिघरि रेफर गरिरहेको छु है। यतिकै पवित्र आत्माले हामीलाई यतातिर डोराइराख्नु भएको छैन। मती 12 कति हो? 36 होइन, माथि पनि छ। औ म तिमीलाई भन्दछु, हरेक व्यर्थ कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले सबैको हिसाब के गर्नुपर्छ? दिनुपर्छ। 37ले भन्छ, किनकि तिम्रो आफ्नै वचनहरूले तिमी धर्मी ठहरिन्छौ र तिम्रो आफ्नै वचनहरूले तिमी दोषी ठहरिन्छौ। तिमी निर्दोष हुँदैनौ, तिमी शुद्ध हुँदैनौ। So speech is very very important. भने हितोपदेश 22:11 पनि त्यही भन्यो होइन, दुईटा कुरा के के? मिठो बोली र मिठो बोली हुने बित्तिकै, बोली वचन राम्रो हुने बित्तिकै हृदय के हुन्छ? किनभने अशुद्ध हृदयबाट मिठो बोली बाहिर आउनु सक्दैन, अनि शुद्ध हृदयबाट नमिठो बोली बाहिर आउन सक्दैन, मिठै आउँछ। त्यही भएर प्रभुले यहाँ के भन्नुभयो कि त जरा शुद्ध पार अनि रुख शुद्ध हुन्छ भन्नुभएको छ है। All right. र आज हाम्रो टपिक के थियो भने प्रेयर, अथोरिटी, प्योरिटी एन्ड होलिनेसको कुरा गर्दै गर्दा सिम्पल एउटा कुरा भनेर एन्ड गर्छु, प्रेयरमा जान्छौँ हामी। प्योरिटी र होलिनेसमा के फरक छ यहाँ बुझौँ। शुद्धता भनेको चाहिँ हाम्रो हृदयको अवस्था हो। प्रभुले हाम्रो हृदयलाई शुद्ध माग्नुहुन्छ, बोली वचन शुद्ध माग्नुहुन्छ, त्यो हामीले पनि बल गर्नुपर्ने कुरा हो। अनि पवित्रता भनेको चाहिँ हामी जब हृदयमा शुद्ध हुन सुरु गर्छौँ, बोली वचनमा शुद्ध हुन सुरु गर्छौँ, हामीले पाप गर्न छोड्छौँ। अनि पाप नगरेपछि हामी प्योरिटीदेखि होलिनेसतिर तर्फ हाम्रो यात्रा सुरु हुन्छ। किनभने हामी टु बी होली भनेको के हो नानीहरू? टु बी होली भनेको पुरा यस्तो कानमा लगाएर निधारमा लगाएर तोबा तोबा भनेर अन्य भाषा बोल्दै बस्नु भनेको होइन। Don't be confuse. बुझ्नेहरूलाई बाइबलमा सबैभन्दा बेसी अन्य भाषाको चर्चा गरेको च्याप्टर कुन चाहिँ हो? गिफ्ट अफ the Holi स्पिरिटको चर्चा गरेको पुस्तक कुन चाहिँ हो? कुन चाहिँ हो? कोरिन्थी। तर याद छ तिमीलाई? कोरिन्थी हो नि होइन? पावलले यति बिघ्न गिफ्ट यस्तो छ, पवित्र आत्माको वरदान, gifts of the Holy Spirit, अन्य भाषा, 12वटा वरदान, सो एन्ड सो। तर याद छ कोरिन्थीको मण्डलीमा यति धेरै गिफ्ट थियो। सुन है, they were such gifted people, such talented people, filled of the Holy Spirit people. तर कोरिन्थीको मण्डलीमा कसलाई थाहा छ पास्टरहरू? कोरिन्थीको मण्डलीमा पावलले सबैभन्दा बेसी के भन्छ? यसले थाहा छ? सबैभन्दा बेसी के भन्छ? कन्फ्रन्ट होइन, कन्फ्रन्ट गरेको, आक्रमण गरेको मुद्दा के के थियो? What was the core problem in Corinth? कसलाई याद छ? यसले तँलाई थाहा हुनुपर्ने। You got my question? हजुर?
शरीर मन्दिर हो भन्ने कुरामा व्यभिचारको।
ओ, कार्नलिटी। कार्नलिटी। जुन चर्चमा पवित्र आत्माको दान अनि वरदान यति बिघ्न एक्सर्साइज गर्थ्यो उनीहरूले, तर पुरा कोरिन्थी हेऱ्यो भने पावलले नि तिमीहरू शारीरिक छौ, तिमीहरू व्यभिचारी छौ, तिमीहरू यति बिघ्न लस्टमा छौ भनेर पुरा गाली गरेको छ पावलले। यसले यो पनि बताउँछ, दान अनि वरदानले हामीलाई शुद्ध पार्दैन। राम्रो कुरा बुझ है नानीहरू। कसैले बट्टङटङ अन्य भाषा बोल्यो, ओ तिम्रो जीवनको अगमबानी भन्यो भन्दैमा याद गर, इभन शिरमा हात राख्ने बित्तिकै बिरामी निको पार्यो भन्दैमा त्यो व्यक्तिको हृदय, त्यो व्यक्तिको जीवन शुद्ध र पवित्र छ भनेर भन्न मिल्दैन। That's a different thing, remember that. हाम्रो रोहन दाजुले भन्नुहुन्छ नि है, हाम्रो भाइ बहिनी दुई शब्द अन्य भाषा बोल्ने बित्तिकै आफूलाई के ठान्छ अरे, दुधबाट तारा पाएको जस्तै। होइन, Gift is just a gift. तर वरदानले भरिएको व्यक्ति अशुद्ध हुन पनि सक्छ। उसको एकछिनमा उसले अन्य भाषा बोल्न पनि सक्छ, एकछिनमा उसले अगमबानी गर्न पनि सक्छ, एकछिनमा उसले मान्छेलाई सराप्न पनि सक्छ। वरदान केमा चल्छ थाहा छ तिमीलाई? मजा कुरा भनिदिउँ। अब यसमा तिमीलाई कन्फ्युज भए अन्त तिमीहरूको आँखाले कन्फ्युजन सोध्दैछ मलाई, कसरी ड्याडी कसरी? अब मैले भन्नै पऱ्यो, अब यत्रो टाइम गइसक्यो, अब तिमीहरूको कन्फ्युजन त फेरि मैले क्लियर गर्नुपर्छ। अन्त कसरी अन्त अशुद्ध मान्छेले अन्य भाषा बोल्छ, राइट? क्वेसन आउँछ नि होइन? आउँछ आउँदैन मिसा? ऊ अशुद्ध छ फेरि कसरी अगमबानी गर्छन्? लिसन, त्यही भएर हामीले बुझ्नुपर्ने कुरा एसएसबी के के मान्छे तिनवटा कुराले बनेको छ, के के? Spirit, soul and body. Gifts of the spirit चाहिँ नि हाम्रो स्पिरिटमा उयो हुन्छ, अपरेट हुन्छ स्पिरिटबाट। त्यही भएर बाइबलले भन्छ आत्मामा के गरी जन्मिनु? नयाँ गरी जन्मिनु। ऊ क्रिस्चियन छ, उसको स्पिरिटले नयाँ जन्म पाएको छ, त्यसमा उसले अन्य भाषा बोल्दैछ, अगमबानी गर्दैछ, चङ्गाइ पनि गर्दैछ, वरदान चल्दैछ। तर अर्को भाग छ हाम्रो भित्र, के छ? सेकेन्ड भाग सोल। बडीको त झन् कुरै नगरौँ, अब बडी त सबैभन्दा डेन्जर भइहाल्यो। सोलमा उसको प्रब्लम हुनसक्छ, सोलमा तितोपन छ, अन्य भाषा बोल्छ, एकछिनमा बाहिर गएर अर्कोसँग रिसाउँछ, अफेन्ड हुन्छ। त्यस कारणले गर्दा बाइबलले दुईटा कुरा भन्छ, soul needs to be born again, sorry, I'm sorry, spirit needs to be born again, आत्मामा नयाँ गरी जन्मिनुपर्छ। सोललाई के गर्नुपर्छ भनेको छ बाइबलले? डज एनीबडी have idea? प्राणलाई के गर्नुपर्छ? उहाँले मेरो प्राणलाई, that is restoration. एउटा मान्छे सुन है, स्पिरिटमा हाई भएर पनि सोलमा ऊ गिरेको हुनसक्छ, नगर्दा गर्दा सोलमा। सोल भनेको के हो? I like, I want, I feel, I wish, I crave. आत्माले ड्रग्स माग्दैन, आत्माले सेक्स माग्दैन, सोलले माग्छ। अनि सोलले बिस्तारै क्रेभिङ गर्नु थालेपछि कसले साथ दिन्छ? कसले साथ दिन्छ उसलाई? बडीले साथ दिन्छ। हो जिब्रोले चिनी, मलाई चिनीको चिया कस्तो खानु मनपर्छ बिहान, स्टिल अहिले पनि स्मृतिले आँखा फुकाल्दैछ मलाई, यस्तो सुगर अहिले पनि मेरो क्रेभिङ छ। I understand the cravings होला, तर पनि मैले डिसिप्लिन गरिरहेको छु। अनि मलाई यो डिसिप्लिनमा बिस्तारै मेरो स्पिरिटले हेल्प गर्दैछ। अब स्पिरिट र सोललाई एक ठाउँमा ल्यायो भने शरीर के हुन्छ? एक्लै हुन्छ, त्यो हार्छ। तर जब हामी सोललाई स्पिरिटको कामलाई पनि गर्दैछौँ, तर क्रेभिङलाई control, I want, I feel. त्यही भएर भन्छ नि एकजना प्रभु दासले भनेको छ, listen listen people, God answers according to your future, not according to your feelings भन्छ क्या। तिम्रो फिलिङलाई परमेश्वरले कहिले पनि उत्तर दिनुहुन्न, तिम्रो फ्युचरलाई प्रभुले उत्तर दिनुहुन्छ। फिलिङ्सले त मलाई त्यो मनपर्छ, त्यो मनपर्छ, यो फिल, I feel उसलाई म मन पराउँछु, I feel मलाई यो। सो सोलभित्र जहिले पनि फिलिङ्सहरू, इमोसन्सहरू आउँछ नि त। त्यसले गर्दाखेरि एउटा मान्छेले स्पिरिटमा रहेर स्पिरिटमा काम गर्यो भने पनि, अन्य भाषा बोल्यो भने पनि, वरदानमा काम गर्यो भने पनि उसको सोलमा ऊ स्टिल प्रब्लमेटिक हुनसक्छ, कन्फ्युजन हुँदैन। अरे अन्य भाषा दामी बोल्छ त, आज आमालाई पनि आन्सर भयो होला, अन्य भाषा दामी बोल्छ त, फेरि के भएको? बिचराको प्रब्लम कहाँ छ? सोलमा छ।
स्पिरिट बोर्न अगेन, सोल चाहिँ रिस्टोर भएको त्यो लेभलमा आइपुगेको छैन। उमा चोट छ, उमा चाइल्डहुडको ब्याड एक्सपिरियन्स छ। कतिले बिहा गर्दिनँ भन्छ नि, चाइल्डहुडको ब्याड एक्सपिरियन्स उसको लाइफमा आएको चोटहरू, म बिहा गर्दिनँ, मलाई केटी मन पर्दैन, मलाई केटा मन पर्दैन भने खासमा उसको लाइफमा कहीँ न कहीँ चाइल्डहुडमा सोलमा चोट लागेको हुन्छ। अनि उसले मुक्ति पाएको छ, तर लसुन पऱ्यो कसलाई कसले, प्याज पऱ्यो मलाई भने जस्तो भयो क्या। मैले कसैलाई पर्सनल भनेको होइन, त्यो हुनसक्छ, हुनसक्छ। You understand? So यहाँनिर अब हाम्रो प्रार्थना के हुनु पर्यो भन्दा प्योरिटी, शुद्धता वास्तवमा स्पिरिटको उयो होइन, फङ्सन होइन। स्पिरिट अलवेज शुद्ध नै हुन्छ। अब बुझ्दैछ कुरा, अझै प्रभुलाई ग्रहण गर्ने बित्तिकै त स्पिरिट त हाई लेभलमा आइपुगिहाल्यो, वरदान चल्छ। त तिमीलाई भनिदिउँ, अन्य भाषा बोलेर वरदान पाएर, राम्रो सुन ल, सुन है भविष्यको लिडरहरू, हजारौँ लङ्गडालाई हिँड्ने बनाएर पनि त्यो मान्छे नरक जानु सक्छ, because of उसको सोल रिस्टोर भएन। त्यही भएर त पहिलो कोरिन्थी, पहिलो थेसलोनिकी 5 कतिले 23ले के भन्छ, ख्रिस्टको आगमनसम्म तिमीहरूको तिनटै कुरा के हुनुपर्छ, निर्दोष हुनुपर्छ। के के? आत्मा, प्राण, शरीर। आत्मा born again, soul restored, अनि बाइबलले भन्छ बडी ग्लोरिफाइड, शरीर चाहिँ महिमित हुन्छ। केही कुरा बुझियो आज, एउटा आउटलाइन मात्रै बुझ्दैछ तिमीले, यो डिप कुरा हो। त्यो भएर सोललाई कन्ट्रोल गर्न सकेन भने क्रेभिङ हुन्छ। मैले भने I like, I want, I wish, I feel like touching her, I feel like testing that, I feel like angry, I feel like, अनि सोलमै मान्छे डिप्रेस हुन्छ, स्पिरिटमा होइन। अन्त स्पिरिटलाई साह्रो पर्छ बिचरा, एक्लै हुन्छ हौ। अनि सोलले डिप्रेस भएपछि बडीले बिस्तारै रियाक्सन दिन थाल्छ, ओ हो त, हेर त, तँ त सक्दैनस् त, त्यो त हुँदैन नि। अन्त शरीर अन्त आत्मा एक्लै हुन्छ। त्यही भएर बाइबलले भन्छ आत्माको भरमा हिँड, तिम्रो आत्मालाई पनि साथी चाहिन्छ, तिम्रो आत्माको जहिले पनि बेस्ट फ्रेन्डको हो Holy Spirit. That's why we need the covering, that's why we need the prayer, that's why we need the fellowship. पवित्र आत्माको अभिषेक त्यस कारणले चाहिन्छ हामीलाई। पवित्र आत्मा र मेरो आत्मा मिल्यो भने नि मैले सजिलै इमोसनलाई जित्न सक्छु। अनि इमोसन जित्ने बित्तिकै त तिन ठाउँ तिन कुरा एक ठाउँ भयो भने त शरीर त जहिले पनि स्लेब भइहाल्यो। त्यसले त मैले भनेको मान्छे मान्छे नखा भनेपछि नखा नखा, नजा भनेपछि नजा नजा, नसोच भनेपछि नसोच नसोच, नगर भनेपछि नगर नगर। आमेन। तर बिचको नि सबैभन्दा स्ट्रङ कुरा चाहिँ स्पिरिटलाई पनि एक्लो बनाउने र बडीलाई पनि एक्लो बनाउने, या त दुईटालाई एउटा बनाउने काम चाहिँ कसले गर्दो रहेछ? सोलले। त्यही भएर सोललाई के भन्छ? मिडिया भन्छ, मिडिएटर। अहिलेको संसार पनि सबैभन्दा पावरफुल के छ? मिडिया। इन्टरनेट सोल हो, एउटा मिडिया हो यो। यसलाई राम्रो तरिकाले चलायो भने प्रभुको महिमा हुन्छ। त्यही भएर मैले एउटा किताब किनेको छु, फेसबुक और फेस the book भनेर। इन्टरनेट चलाउनु पर्छ हामीले, तर अब त्यसलाई कसरी गराउने? त्यसले गर्दा फेरि पनि भन्दैछु, लास्टली प्योरिटी सोल हो। अनि जब हामी प्योरिटीमा जीवन जिउन सुरु गर्छौँ, बिस्तारै हाम्रो जीवन केमा जान्छ अरे? होलीनेसमा। होलीनेस भनेको टु बी होली भनेको अलग गरिनु भनेको, टु सेट अपार्ट भनेको। हामीलाई त्यसपछि पवित्र जीवन जिउन गाह्रो हुँदैन। तर फेरि पनि इजिली तिमीलाई सिकाउँदैछु, ब्रेक गरेर, ब्रेकडाउन गरेर। यहाँ रेकर्डिङमा पनि सुन्ने थुप्रो खालको व्यक्तिहरू हुनुहुन्छ र हितोपदेश 22:11 अनुसार हो भने, यीशु प्रभुले गर्नुभएको डिमान्ड परमेश्वरलाई देख्ने हो भने, हृदयमा शुद्ध हुनु हो भने, अनि हृदयमा शुद्ध हुने तरिका चाहिँ खासमा चाहिँ एउटा छ, त्यो चाहिँ हो बोली वचन ठिक हुनुपर्छ। त्यो भनेको अब यसरी बुझौँ, बोली वचन ठिक हुनु भनेको के हो? कसले भने जस्तै मिठो मिठो बोल्न भने रे, लड्डु पेडा रसदाना भनेर हुँदैन। त्यो चाहिँ गुलियो बोली हो, मिठो बोली होइन। फाइनली म के भन्दैछु, साँच्चै तपाईँको सोलमा तपाईँ क्लियर रहने हो भने, सफा रहने हो भने, प्योर रहने हो भने, the only option is you have to spend time in, कुरा त त्यही आयो, You have to spend time in prayer. समय केमा बिताउनु पर्यो? प्रार्थनामा बिताउनु पर्यो। हाम्रो प्राण आफै शुद्ध हुन सुरु गर्छ। प्रार्थनामा समय बिताएन भने चाहिँ प्राणले ए के के सोच्छ सोच्छ। किनभने prayer is not a monologue, it's always a dialogue. यदि बसेर एक्लै सोच्नु बस्यो भने that's a monologue, एक्लै बोल्छ, हेर यस्तो छ, त्यो त हुँदैन त, पहिला पनि त्यस्तो भएको, त्यो पनि डायबिटिजले मरेको, त्यो क्यान्सरले मरेको, ला त्यो पनि यस्तो भइस् त। तर when you pray, जब प्रार्थना गर्छौँ, प्रार्थना चाहिँ डायलग हो। डायलग भनेको दुईजना, परमेश्वर पनि बोल्नुहुन्छ, मजा आउँछ। You listen when you pray कहीँ न कहीँ। तर if you don't pray, it's a monologue, एक्लै हुन्छ। अनि एक्लै भएपछि मान्छे के हुन्छ? डिप्रेसनमा जान्छ। अनि मैले अस्ति भनेको, when you are depressed, then you are suppressed, you are oppressed, you are compressed. सक्यो त्यहाँदेखि जिन्दगी। अनि घोर अन्धकारले, ट्यान्जिबल, त्यसपछि अँध्यारो भयो बस्यो, खानु मन लाग्दैन, कुनै कहाँ दुखेको जस्तो, कुनै के भएको जस्तो, मलाई त माया गर्दैन, आ ब्ला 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 ब्ला, मेरो त आमा पनि छैन, बाउ पनि, ए त्यसपछि त के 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 के। That's why नानीहरू, सबै कुराको औषधि नै के रहेछ? प्रार्थना गर्नु पर्ने रहेछ। The prayer is the only medicine for all kinds of problems in this world. यो संसारमा सबै कुराको समाधान खोज्ने हो भने हामीले हाम्रा समयहरू केमा बिताउनु पर्छ? प्रार्थनामा बिताउनु पर्छ। Praying person is a powerful person भन्छ नि। Prayerful Christian is a very powerful Christian. That's why Bible calls prayerlessness is a sin. Sin भनेको व्यभिचार गर्नु भनेको होइन। यसमा प्रार्थना नगर्ने बित्तिकै हामी बाटो बिराउँछौँ। सिन भनेको के हो? हामार्सिया। हामार्सिया भनेको सही बाटोमा नहिँड्नु। When you do not pray, हामी बाटो बिराइहाल्छौँ, हामी अर्कोपट्टि गइहाल्छौँ। प्रार्थनामा भर पर्दैनौँ भने we go for second option. यो पो गर्दा हुन्छ कि त्यो पो गर्दा हुन्छ कि। आज राति कति बजीदेखि म 11:30 या 12, 12 बजीदेखि 2:30सम्म म र प्रभु बात मारेको। टक्कै 2:30 प्रभु विभिन्न मिडियमद्वारा मसँग बोल्नुभयो। अनि म तिमीलाई भनिदिउँ, आजको नाइट मेरो लागि बडो स्पेसल थियो। यति कुरा प्रभु बोल्नुभयो मसँग, सायद मेरो जीवनको 40 वर्षमा मैले नपाएको उत्तरहरू आजको राति पाएँ। इभन दो मेरो उठाइ चाहिँ खुट्टा दुखेर भयो, अलिकति पेन भयो, अलिकति अट्याक भयो खुट्टामा, अनि त्यसले मलाई निन्द्रा छुटायो। अनि उसले प्रार्थना गर्यो आमाले। त्यस पछाडि म अलिकति वचनतिर गएँ, तर 2:30 बजेको थाहा भएन, 12 बजीदेखि, इनफ्याक्ट 11:30देखि नसुतेको म, 12 बजीदेखि म बसेँ। बिहानको 2 बजे मैले प्रेयर गर्दै थिएँ, 2:30सम्म। प्रभुले मलाई भने नि, 40 इयर्समा मैले कतिवटा नपाएको उत्तरहरू प्रभुले आज मलाई दिनुभयो। हाम्रो प्रभु प्रार्थनामा सबै कुरा गर्ने प्रभु हुनुहुन्छ। यदि प्रार्थना गरेनौँ भने हामी त्यसमा सेकेन्ड अप्सनमा जान्छौँ। So stay focused. सबैले भन्नुहुन्छ स्टे फोकस्ड भनेर। स्टे फोकस्ड भनेको के हो थाहा छ? What is the meaning of stay focus? Can you define? Focus रहनु भनेको के हो? छिटो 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 भन न हौ, तिम्रो बुझाइमा फोकस रहनु भनेको के हो? स्टे फोकस्ड भनेको के हो? ध्यान दिनु। अरू के? हेलो, थाहा के तिमीहरू? म बोल्दा थाहा छैन। स्टे फोकस्ड भनेको के हो बुझ्छ? स्टे फोकस भनेको फोकस गर्नु भनेको बुझ्छ? के हो? के हो शरण सर फोकस गर्नु भनेको? यसको गहिरो कुरा बताउँछु म तिमीलाई, आएन? स्टे फोकस्ड भनेको चाहिँ नि, यसको रुट मिनिङलाई हेर्दै गयो भने चाहिँ नि, आगोमा बसिरहु भनेको रहेछ। स्टे अन फायर भनेको रहेछ। स्टे अन फायर, आगो बालिरहनु। त्यही भएर हामी जहिले के भन्छौँ, वेदीको आगो जलिरहोस्, प्रार्थना भइरहोस्। सो तपाईँ प्रेयरफुल इन्भाइरोमेन्टमा बस्नुहुन्छ भने you're always focused, you're always on fire. एक्लै बस्नुहुन्छ, रातभरि मोबाइल मात्रै खेलाउनुहुन्छ, प्रभुसँग समय बिताउनुहुन्न, अलिअलि भएको आगो पनि निप्छ। याद गर्नुपर्ने कुरा, आगो चाहिँ एक्लै भयो भने के हुन्छ? दाउरा चाहिँ एक्लै भयो भने के हुन्छ? उसँग बाल्ने र बल्ने केमिकल हुन्छ र पनि, केमिकल भन्छ त्यसलाई, के भन्छ? प्रपर्टिज हुन्छ उसमा, बाल्ने र बल्ने दाउरामा हुन्छ नि, के भन्छ दाउरा बोल्ने बल्ने, मैले थाहा थियो मलाई बिर्सेछु, के एसिड भन्छ दाउरामा हुने कुरा जसले आगो बल्छ। उसँग बल्ने र बाल्ने क्षमता हुन्छ, तर ऊ आफै के हुन्छ? निवेग हुन्छ। ऊ बल्नु र बाल्नु हो भने जहिले पनि एकअर्कामा आउनुपर्ने हुन्छ। सो यो फेलोसिप, यो भेटघाट, सङ्गति, that's why very very important. त्यसमाथि पनि जब कर्पोरेट प्रेयर हुन्छ, हामी सँगै बसेर प्रार्थना गर्छौँ, यो सोचेको भन्दा अझ शक्तिशाली हुन्छ। परमेश्वरले यो बिहानी मको वचन पढाइ, बुझाइ, सुनाइमा, प्रयोग गराइमा हामीलाई प्रशस्तै आशिष दिउन्।